पपी ठाडै आउँछ छोपी स्याल मार्छ। अलिक बडो लागेको छ, अलिक त्यो बोल्न सक्छु।
ए अँ, हामी चाहिँ दाजुभाइ चाहिँ एकछिन घुम्नु निक्ल्यो अब बाक्ला गाउँ है दाजु।
एकछिन बाकुला गाउँ गएर अब त्यहाँनिर त्यो होल्टिकल्चरले आज चिरेटोको बिउ दिने कुरो छ।
अँ। अँ।
अब त्यो चिरेटो बिउले चाहिँ धेरै उद्योग धन्दा गरेर चाहिँ एउटा गाडी किन्नु
अँ। अँ।
सानसानो खालको।
अँ, यो बाटोमा हिँड्ने।
अँ।
होइन, यता हेरेर भन्नु नि।
छड्के छड्के खालको पखेटा भए गाडी किनेर चाहिँ कुदिन्छ। पहिला काम बोलाउनु पर्थ्यो नि हौ।
बोलाउनु नि।
होइन, फोनै लाग्दैन त्यसको। कति नम्बर? गोपाल दाजुले पालेको नाम कुकुरको नाम पपी ठाडै आउँछ छोपी स्याल मार्छ टोकी टोकी बजिया के साह्रो जोकी हो आमा मार्यो तँलाई। ओहो भएन पारा। आइज।
सुन्दर गाउँको सुन्दर जग्गाहरू देखाउँदै हाम्रो दाजुलाई पनि छ्यासै।
पारितिरको पनि आउँछ, परतिर टिकपुरतिरको पनि।
आउँछ नि दाजु। ए अब पुरा आउनु त आउँछ कि। इस यतिकै तर राम्रो देख्दैन रहेछ हौ।
अरूको सबै कुरा फर्काइदिएँ नि काम त मैले। त्यो पातको खाइदिँदा पनि हुन्थ्यो, तर त्यसरी असर गर्नुहुन्छ।
कहाँ हो अन्त अर्का।
कता उताबाट जानु, उता जानु। सेतो हिमालमा कति राम्रो सुनको जस्तो परेको घामको त्यसमा किरण परेको यति राम्रो देखेको कि साह्रै खुसी लाग्यो मलाई कि।
खुसी लाग्यो?
एकदम एकदम।
अन्त खुसी त लाग्यो, तर यो खुसीको अनुहार हुनुपर्ने, यो अलिक दुःखीको अनुहार छ।
हो नि, दुःखीको अनुहार हो हजुर, यो बुढो पाका मुसाले खाएको भयो, अब गयो त्यसै।
भयो, भयो।
हो हजुर, त्यस्तै हो हजुर। समस्या नै छ।
हो, बेसी हाँस्नु पनि पिर छ नि, खोकी पो लाग्छ नि त हो।
होइन, मलाई त 3 महिना
किन? हेर्नुहोस् यो मकै चाहिँ कस्तो चाहिँ दामी देख्दैछ। खेती भन्ने कुरो चाहिँ यसरी गर्नुपर्छ है दाजु।
के राम्रो हो नि, खेती गर्ने लायक यस्तो अवस्था छ नि।
आमामामा, यहाँदेखि फेरि कति दामी देख्छ हेर्नु आकाशहरू, दार्जिलिङहरू हेर्नु क्या दामी देख्दैछ।
के सुन्दर आम्मामामा हो, के सुन्दर, दामी दामी एकदम।
दार्जिलिङलाई चाहिँ अलिकति जुम गरेर देखाइदिउँ।
दार्जिलिङ भयो, कोलबुङहरूको त्यो धान रोपेकोहरू बडो रमाइलो दृश्य देखिरहेको छ।
आमा
आज मौसम पनि खुबै राम्रो अनि बहुत राम्रो देखियो।
दामी। यो चाहिँ सिक्किम हो फेरि।
मकै हेरेर सिक्किमहरू हो, चेङ्बा गाउँ माथिको 10 माइल 11 माइल यो साइडको खुबै राम्रो रमाइलो, बहुत बहुत रमाइलो। ल ल ल ल। मानेको त म खोपैमा काम गर्दैछु भन्दै जाँदै थियो अघि बिहान।
ए
होइन, गोर्खे हत्या त गर्लाग्दो भिग्रिन्छ कि भिर्नु नपाउने हो कि मैले नेता साहब भने हो।
हजुर।
दामी रहेछ अरे के, दामी नै भन्नु पर्यो।
बस्दै गर्नुहोस् न भित्र। एकछिन हो भ्याउँदा। तल काठ बोक्नु भन्दै थियो रोशनले, अहिले 12 बजीतिर पो फोन गरेको थिएछ।
फेटी फेटी आम्बै हत्तेरी हो। परिस्थिति आज।
काँक्रा खुवाइ त है।
म आफ्नो सोही बगाउँछु। दुई पैसा।
आजको हाम्रो मुख्य अतिथिले मलाई झुकाउनु समय झुकाएर चाहिँ छैन।
सरी, सरी। भन्नुभएको थियो मूलबाटोमा जाउँ, तल्लोबाट भन्छ रामबाङ छिरे भन्छ, अब के भन्नु आजको कोही होल।
हाम्रो भाइहरूको प्र्याक्टिस। दामी हो किपर चाहिँ।
एउटा हो के एउटा भन्नु मलाई पानी घाँस छैन।
अब
त्यो होइन। ए,
है सरहरू आयो यहाँ।
अन्डर 16 को म्याच दुईटा।
आज चाहिँ मसिनो गरेछौँ। यहाँबाट त अन्त सिक्किमहरू डल्लै त देख्छ हौ।
मजाले देख्छ। भने चाहिँ यस्ता किन्नुपर्छ त।
दिइहाल्नु नि मलाई। हामी चाहिँ प्र्याक्टिसमा फुटबल प्लेग्राउन्ड गएको।